सरकारको नियन्त्रणमा पुगेको सम्पत्ति तर बिक्री भने बैंकको हातबाट। सुन्दै पत्यार नलाग्ने यो कुनै सामान्य प्रशासनिक गल्ती होइन, यो राज्यकै नियामक संरचनामाथि उठेको ठाडो प्रश्न पनि हो। किनभने नेपाल दूरसञ्चार प्राधिकरणको नियन्त्रणमा रहेको स्मार्ट टेलिकमको अर्बौं मूल्यको सम्पत्ति कानुन विपरीत लिलाम भएको खुलासा भएको छ, जहाँ राज्यले झन्डै 7 अर्बभन्दा बढी राजस्व उठाउन बाँकी नै थियो। तर त्यही सम्पत्तिलाई नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले आफै अगाडि बढेर 4 अर्ब 60 करोडमा बिक्री गरेको तथ्य बाहिर आएको छ। कम्तीमा सरकारको 7 अर्ब राजस्व बक्यौता उठाउन बाँकी रहेको स्मार्ट टेलिकमको सम्पत्ति तथा उपकरण इन्भेस्टमेन्ट मेगा बैंकले गत असोजमै आफू खुसी लिलाम बिक्री गरेको खुलेको हो। बैंक आफैले स्मार्ट टेलिकमको सम्पत्ति 4 अर्ब 60 करोड रुपियाँमा एनसेललाई लिलाम बिक्री गरिएको पुष्टि गरेको छ। तर सरकारको नियन्त्रणमा रहेको यति ठूलो सम्पत्ति कसरी लिलाम बिक्री गरियो भन्ने प्रश्नमा भने बैंक जवाफ नदिई पन्छिएको छ। खासमा कुरा के हो भने 23 साउन 2082 मा बैंकले स्मार्ट टेलिकमको कर्जा चुक्ता गर्न भन्दै ऋणी सर्वेश जोशीको नाममा 35 दिने सूचना निकालेको थियो। त्यसको जवाफमा स्मार्ट टेलिकमका अध्यक्ष समेत रहेका जोशीले 20 भदौ 2082 मा लिखित रूपमा कम्पनीको सम्पत्ति लिलाम बिक्री गर्न मन्जुरीनामासहित अनुरोध गरेका थिए। सोही अनुरूप बैंकले 3 असोज 2082 मा लिलाम बिक्री गर्ने सम्बन्धमा 15 दिने सार्वजनिक सूचना निकाल्यो। एनसेलसहित 3वटा कम्पनीबाट प्राप्त बोलपत्र 20 असोज 2082 मा खोलिएको थियो। 30 पुस 2082 मा बैंकले लेखेको एक कानुनी पत्रचारबाट स्मार्ट टेलिकमबाट लिन बाँकी रकम असुल भएको कुरा खुलेको थियो। अनुमति पत्र नवीकरण दस्तुर समेत गरी झन्डै 30 अर्ब रुपियाँको राजस्व र शुल्क नतिरेपछि 3 वैशाख 2080 मा स्मार्ट टेलिकमको अनुमति पत्र स्वतः रद्द भएको थियो। त्यससँगै सो कम्पनीको सम्पूर्ण सम्पत्ति, दूरसञ्चार पूर्वाधार, संरचना र दूरसञ्चार प्रणाली र दूरसञ्चार नेटवर्क आफ्नो नियन्त्रणमा आएको घोषणा प्राधिकरणले गरेको थियो। यसको सिधा अर्थ के हो भने 8 जेठ 2080 पछि स्मार्ट टेलिकमको सारा सम्पत्ति सबै राज्यको नियन्त्रणमा आइसकेका थिए। अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 को नियम 6 ले अनुमति पत्र रद्द भएको सेवा प्रदायकले आफ्नो कुनै पनि सम्पत्ति बिक्री गर्न वा हक हस्तान्तरण गर्न नपाउने गरी स्वतः बन्देज लगाएको छ। तर यस्तो अवस्थामा बैंकले भने कानुनी आधार बिनै राज्यको नियन्त्रणमा रहेको सम्पत्ति लिलाम बिक्री गर्यो। आश्चर्यको कुरा त के छ भने आफ्नो नियन्त्रणमा रहेको सम्पत्ति बिक्री हुँदा नियामक प्राधिकरण चुपचाप बस्यो, जसले धेरैको होस उडाएको छ। हुन त प्राधिकरणले सम्बन्धित बैंक, एनसेल र राष्ट्र बैंकलाई लिलामी रोक्न तत्कालै पत्रचार गरिएको दावी गरेको छ। तर बैंकले भने प्राधिकरणको पत्रबारे जानकारी नै नभएको दावी गरेको छ, जसले सबै कुरा सामान्य छन् भन्न सकिने अवस्था छैन। र विडम्बना त के हो भने सरकारी नियन्त्रणमा रहेको स्मार्ट टेलिकमको सम्पत्ति लिलाम बिक्री भएको 7 महिना बितिसकेको छ, तर पनि प्राधिकरणको तर्फबाट हालसम्म त्यस विरुद्ध कुनै पनि कानुनी चुनौती नदिएको स्रोत बताउँछ। यसबाट स्वयं प्राधिकरणको नियतमा पनि प्रश्न उठेको छ। आफ्नै नियन्त्रणको सम्पत्ति अर्कैले बेचिसक्दा पनि अदालत नगई केवल पत्र लेखेर बस्नुले यो प्रकरणमा नियामकको मौन स्वीकृति रहेको हुन सक्ने देखिन्छ र यसका लागि प्राधिकरणका पदाधिकारीहरूले केही पाएर मौन बसेका त होइनन् भन्ने पनि शङ्का छ। किनभने जुन काम बैंकले सुटुक्क गर्यो त्यसलाई प्राधिकरणले रोकेको भए 7 अर्ब उठ्थ्यो, जो राज्यलाई घाटा भएको छ। लिलाम बिक्रीको 4 अर्ब 60 करोड रुपियाँ भए पनि प्राधिकरणको खातामा आउने रकम थियो, तर प्राधिकरण र उसका पदाधिकारीहरूको अकर्मण्यताले सो रकम पनि गुमेको छ। र दुःखको कुरा के हो भने यो विषयमा पटक पटक कुरा बाहिर आए पनि प्राधिकरण नेतृत्व मौन छ। कतिसम्म भने यसमा सामान्य प्रष्टीकरण समेत आएको छैन। त्यसैले यसमा भ्रष्टाचार भएको आशंका छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।